के गरे भन्ने सोच्नुभयो होला, सेनिटाइजरको प्रयोग गरे। कार्यक्रम चलाउन सुरु गर्नुभन्दा अगाडि पनि गर्नै पर्यो नि। यही कुरा छ, भिडभाडमा नजाने, साबुन पानीले हात धुने, मास्कको प्रयोग गर्ने, यस्तै कुरा छ। यो कोरोनाको सङ्क्रमणबाट बेलैमा सचेत हुनुपर्छ, जोगिनुपर्छ। अब
दाइ एउटा खुसीको खबर छ नि। त्यहाँ त कोरोना फुकेर निको पार्ने रहेछ नि।
खुसीको खबर, कोरोना फुकेर निको पार्छ अरे?
अँ।
ए उता एकचोटि हेर्नु त, फुकेर निको पार्छ। हावा कुरा गर्दै हिँड्ने यार। हो, यस्तै यस्तै मान्छेले बिगारिराखेका छन्। हामी सबजना सचेत हुनुपर्छ। फुकेर निको पार्ने। दुनियाँ अमेरिकामा वैज्ञानिकहरू कसिरहेछन्, चाइनामा वैज्ञानिकहरू कसिरहेछन्, ठाउँ ठाउँमा त्यत्रो विकसित देशहरूमा चाहिँ जसले विभिन्न किसिमका आविष्कार गरिरहेका छन् उनीहरू कसिरहेका छन्। यहाँ आएर कोरोना फुकेर निको पार्दो रहेछ। यस्ता हावाको पछाडि लाग्ने अनि त्यसपछि सामाजिक सञ्जालमा हावा हावा पोस्ट गरेर हामी दिन बिताइरहेका छौँ। मलाई आज एकजना अन्टीले भन्नुभयो, घर छेउकै होइन, यस्तो यस्तै कुरा। अनि मैले उहाँलाई भने, यो यसरी चाहिँ सामाजिक सञ्जालमा हेरेर, युट्युबहरूतिर कता कता के के हेरेर मान्छेले पैसा कमाउनको लागि अनेक चिजहरू गरिराखेका हुन सक्छन्। घरमा आउन सक्ला, कुनै जोगी आउन सक्ला, कुनै सन्तको भेष लिएर आउन सक्ला, हामीसँग औषधि छ, यो छ ऊ छ भनेर आउन सक्ला। त्यसको लागि चाहिँ हामी एकदमै बी केयरफुल, हामी सबै एकदमै सचेत रहनुपर्छ भन्ने कुरा छ। अब चलचित्र क्षेत्र पनि यति बेला ठप्प छ, हुन त हरेक क्षेत्र ठप्प छ। त्यही भएर चाहिँ मान्छेहरू चाहिँ यसलाई जोक गर्ने, यसलाई रमाइलोको रूपमा लिने, आहा दसैँमा भन्दा चैते दसैँमा चाहिँ ओहो मेला जस्तो लागेको छ कलङ्कीमा भनेर स्ट्याटस हाल्ने, यस्तालाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु एकदमै आवश्यक छ जस्तो लाग्छ मलाई।
दाइ तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा?
त्यो हस्पिटलमा त कोरोनाले धेरैको ज्यान गइसकेको रहेछ नि।
ए कोरोनाले धेरैको ज्यान गइसकेको छ त्यो हस्पिटलमा? यता हेर्नुहोस् त, उता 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 हेर्नु न। हावा हावा यस्तै मान्छेले समाज बिगारिरहेछन्। त्यसै गरी अहिले अर्को भनेको कालो बजारी। कालो बजारी गर्नेलाई एकदमै जरिमाना गर्ने, जेल सजाय दिने भन्ने पनि कुरा छ। तर त्यो कुरा कानुनमा छ होला, त्यो कुरो नियममा छ होला, तर त्यो कालो बजारी गर्ने मान्छेलाई पत्ता लगाउनु सबभन्दा ठुलो कुरा हो। त्यसको लागि हामीले पनि एकदमै सचेत हुनुपर्छ। हामी आफै जान्छौँ, हाम्रो पनि गल्ती छ। हाम्रो घरमा दुईवटा सिलिन्डर स्टक छ, हामी जान्छौँ 6वटा 7वटा किन्न स्टक राख्नुपर्छ अरे। सरकारले पुर्याउँछु भनेको छ, त्यो कुरा कमसेकम मान्न पऱ्यो नि त। त्यो नमान्ने अनि त्यसपछि चामल ल्याएर 10 बोरा घरमा राखेको छ, ऊ ल्याएर राखेको छ, नुन थुपारेको छ। बुझ्ने मान्छेले पनि हो नुन त स्टक गरेर थुपारिसक्यौ छ कि छैन घरमा भनेर एउटाले अर्कोलाई भनिदिन्छ, अर्कोले अर्कोलाई भनिदिन्छ। कहिले पेट्रोल पम्पमा त्यत्तिकै लाइन हुन्छ, पेट्रोल आइराखेको छ। यो कुरामा चाहिँ हामी सचेत हुनुपर्छ। केटाकेटीलाई होइन, आफ्नो घर परिवारलाई चाहिँ अत्यावश्यक काम बाहेक घरबाट बाहिर चाहिँ निक्लिन नदिऊ, यही कुरा हो। जीवन रहे त अरू सबै कुरा रहिहाल्छ नि। भोलि जाँच दिन पाइन्छ, भोलि फिल्म खेल्न पाइन्छ, भोलि रमाइलो गर्न पाइन्छ, भोलि गरम अँगालो हाल्न पाइन्छ। अहिले भने अरू केही नगरौँ, परैबाट नमस्ते गरौँ, फोनमा कुराकानी गरौँ, मेसेन्जरमा कुराकानी गरौँ, हल्लाको पछाडि नलागौँ।